साथीहरू, तपाईहरुलाई नेपाली सेयर युट्युब च्यानलमा स्वागत छ। आज हामी नेप्सेको एनालाइसिस गर्नेछौँ। आज नेप्से 1.03% चाहिँ घटेको छ। 27.89 पोइन्टले नेप्से आज घटेर 2654.35 मा क्लोज भएको छ। आज चाहिँ 4 अरब 12 करोडको टोटल टर्नओभर रहेको छ। 53 वटा स्टक्सहरू बढेका छन् भने 193 वटा स्टक्सहरू चाहिँ आज घटेका छन्। 5वटा रिमेन्स अनचेन्ज छन्। टप गेनर हेर्न सक्नुहुन्छ, एमएमकेजेएल, सिटी स्टारहरू देख्न सक्नुहुन्छ। त्यसै गरी टप लुजरमा युएसएल, बिआरएच, जिसिएल, बिपिसिएल, सिओआर, बिएल र एएचएल देख्न सक्नुहुन्छ। टप टर्नओभरमा युएनएचपिएललाई हेर्न सक्नुहुन्छ। आज युएनएचपिएल टप टर्नओभरमा परेको छ। एनआरआइसी, एचआरएल, सिएचडिसी, शिवम देख्न सक्नुहुन्छ। टप भोल्युममा पनि युएनएचपिएललाई र युपिसिएललाई, निफ्रालाई त हेर्न सक्नुहुन्छ। केबिएल पनि परेको छ। त्यसै टप ट्रान्जेक्सनमा पनि युपिसिएल, युएनएचपिएल, बिएससिएल, एचआरएल र एसबिएल चाहिँ आज टप ट्रान्जेक्सन्समा परेका छन्। र साथीहरू, ढिला नगरेर म नेप्सेलाई एनालाइसिस गर्न गइरहेको छु। सुरुमा हामीले नेप्सेको चार्टलाई एनालाइसिस गरौँ, त्यसपछि स्टक पर्टिकुलर आज हट ट्रेडिङ स्टक्सहरू युएनएचपिएल र युपिसिएल टप टर्नओभर भोल्युममा ट्रान्जेक्सनमा पर्न सफल भएका दुईवटा स्टक्सलाई टेक्निकली एनालाइसिस गर्नेछौँ। सुरुमा नेप्सेलाई एनालाइसिस गरौँ। नेप्सेलाई एनालाइसिस गर्नु पूर्व यो नेप्सेको पास्ट हिस्ट्री तपाईँले यसलाई हेर्न सक्नुहुन्छ, भिडियोलाई डाउनलोड गरेर पनि यसलाई हेर्न सक्नुहुन्छ, यो एनालाइसिसलाई हेर्न सक्नुहुन्छ। यो सठिक सिजनल अथवा टाइम फ्रेमको एनालाइसिस हो। यसमा चाहिँ नेप्से चाहिँ प्रत्येक 4 महिना चाहिँ तपाईँको यो साइडवेजमा गएको एउटा मार्केट छ। जब मार्केट माथिबाट डाउनवर्ड ट्रेन्डमा आयो, त्यसपछि अक्टोबर 24 देखि फेब्रुअरी 25 सम्म 4 महिना जति एप्रोक्सिमेटली 9% एउटा रेन्ज गराएर चाहिँ मार्केट साइडवेजमा गएको देख्न सक्नुहुन्छ। त्यसै गरी यो स्ट्रक्चरलाई ब्रेक गरेर माथि मार्केट गएर पछि डिप डाउन भएर पनि फेरि मार्केट तपाईँको मार्च 25 देखि जुलाई 25, यो टेन्टेटिभ 1-2 दिनको डेट यताउति पर्न सक्छ, तर मैले ओभरअल तपाईँलाई टेन्टेटिभ आइडिया दिन खोजेको साथीहरू। मार्च 25 देखि जुलाई 25 4 महिनाको पनि हेर्न सक्नुहुन्छ। एप्रोक्सिमेटली 6%ले एउटाको रेन्जमा चाहिँ मार्केट चाहिँ माथि तल भएको देख्न सक्नुहुन्छ। अब त्यसै गरी मार्केट फेरि तपाईँको यो लेभलमा 30 जुलाईमा चाहिँ तपाईँको मार्केट माथि गएको मार्केट फेरि डिप भएर चाहिँ एउटा यो रेन्जमा, यो रेन्जको पेरिफेरीमा मार्केट चाहिँ करेक्सन भएर आउँछ भन्ने एउटा एजम्सन्स थियो। 35 40, 35 30 40को रेन्जमा चाहिँ आउँछ भन्ने एजम्सन्स थियो। तर यही बेलामा जेनजीको आन्दोलनले गर्दा थोरै प्यानिक सिचुएसन क्रिएट भएर चाहिँ मार्केटले चाहिँ तल आएको छ। अब 3 दिन जति भयो मार्केटले चाहिँ सम्हालिन खोजेको सिचुएसन छ। र मार्केट यो लेभलसम्म 2880 अथवा 29को लेभलसम्म मार्केट जान्छ कि भन्ने एउटा एजम्सन छ। यो लेभलसम्म यदि मार्केट गयो भनेपछि, यो लेभलसम्म यदि मार्केट गयो भनेपछि चाहिँ यो लेभल तपाईँको यही 150को पोइन्टको पेरिफेरीमा चाहिँ मार्केटले साइडवेज लिन्छ र यहाँ पनि 4 महिना जति मार्केट साइडवेज भएर चाहिँ डिसेम्बर, नोभेम्बर लास्ट अथवा डिसेम्बरको पहिलो हप्ता बिचमा चाहिँ 25 करोडको क्याप चाहिँ खुल्यो भने, खुलेर इम्प्लिमेन्टेसन फेजमा गयो, कार्यान्वयनमा गयो भनेपछि मार्केटले विथ भोल्युम चाहिँ 3200को लेभललाई चाहिँ ब्रेक गरेर माथि नै जानेछ। र टेक्निकल्ली यसलाई चार्ट हेरौँ भने आजको प्राइससँग हामीले कम्पेरिजन गर्ने बेलामा आज पनि लो गराएको छ, लोवर लो गराएको छ, प्राइसले पनि ओभरअल लोवर लो गराएको सिचुएसन छ र तपाईँको आरएसआईले पनि लोवर लो गराएको छ, प्राइस पनि लोवर लो, आरएसआई पनि लोवर लो भनेपछि अझै पनि 2-4 दिन, 2-3 दिनको मार्केटलाई हेरेर हामीले एनालाइसिस गर्छौँ। मार्केट आइदर केही अलि तुरुन्तै अपवर्ड ट्रेन्डमा जान्छ अथवा अपवर्ड ट्रेन्डमा जानलाई चाहिँ केही समय लाग्छ भन्ने कुरामा, तर तुरुन्तै अपवर्ड ट्रेन्डमा जाला जस्तो चाहिँ देखिँदैन साथीहरू। यदि गइहाल्यो भने पनि तपाईँको यही पेरिफेरीमा 27देखि 2800को पेरिफेरीमा चाहिँ साइडवेज लिएर चाहिँ 3200 क्रस गर्ने चाहिँ अब दसैँपछि डिसेम्बरतिर चाहिँ मार्केटले 3200 क्रस गर्छ भन्ने एउटा आशा छ। अब इन्डिभिजुअल स्टक्सतर्फ लागौँ। इन्डिभिजुअल स्टक्समा तर्फ जाने बेला आजका यिनी हट केक्सहरू भन्छु मैले। आज जुन चाहिँ तपाईँको भोल्युममा टर्नओभर र टर्नओभर भोल्युममा ट्रान्जेक्सन्समा आएका स्टकहरू चाहिँ ट्रेडिङको लागि हट केक्सहरू जस्तै हुन्। र युएनएचपिएल आज त्यस्तै एउटा स्टक हो। युएनएचपिएललाई हामीले एनालाइसिस गर्न खोज्दाखेरि आज युएनएचपिएललाई टेक्निकल एनालाइसिस गरौँ। ए तपाईँले एउटा कुरा यो भिडियोलाई चाहिँ यो युएनएचपिएल अथवा आजको भिडियोलाई चाहिँ एकदम राम्रोसँग हेर्नु होला। यसो तपाईँलाई bullish divergence, bearish divergence, hidden bullish divergence जस्ता कन्सेप्टहरू पनि क्लियर दिन्छ। र यसलाई मैले 1 our time फ्रेममा किन राखेँ भने ट्रेडिङ गर्ने चाहिँ तपाईँको 4 घन्टा जति 1 our time फ्रेममा राखेर चाहिँ स्टक्सको मुभमेन्टलाई चाहिँ राम्रोसँग निहालेर हेर्नुपर्ने हुन्छ, जुन मैले आज तपाईँको ट्रेन्ड लाइन कोरेर पनि दिएको छु। हजुरहरूलाई आगामी दिनमा यो भिडियो एकदम लाभदायक हुन्छ भन्ने मैले आशा लिएको छु।
यो तपाईँले यो टाइम फ्रेममा आरएसआई 14 राखेको छु र टाइम फ्रेम चाहिँ 1 आवरमा चाहिँ हामीले यो चाहिँ यसलाई चाहिँ युएनएचपिएललाई चाहिँ एनालाइसिस गर्दैछौँ आजको स्टक्सलाई। यो तपाईँले यो टाइम फ्रेममा हेर्न सक्नुहुन्छ। यो टाइम फ्रेम भनेको एउटा डेटमा 6 अगस्तलाई हेर्न सक्नुहुन्छ। प्राइस 6 अगस्तदेखि ओभरअल तपाईँको यहाँसम्मको मैले ल्याएँ। अब एउटा फेरि तपाईँ 1 आवरमा सर्ट टाइम फ्रेममा गरे पनि गर्दाखेरि पनि राम्रो हुन्छ। यहाँ सर्ट टाइम फ्रेममा पनि प्राइस सिमिलर छ, लङ टाइम फ्रेममा पनि प्राइस सिमिलर भएको हुनाले मैले एकैपटक यहाँदेखि यहाँसम्म जोडिदिएको साथीहरू। प्राइस सिमिलर तर आरएसआईले चाहिँ हाइयर लो गराएको हुनाले प्राइस सिमिलर आरएसआईले हाइयर लो गरायो भनेपछि यसलाई हामीले बुलिस डाइभर्जेन्स भनेर भन्छौँ। Price lower low RSI higher low भए पनि त्यो बुलिस डाइभर्जेन्स हो। प्राइस सिमिलर छ, एउटा टाइम फ्रेममा प्राइस सिमिलर छ र आरएसआईले पनि हाइयर लो गराएको छ भनेपछि त्यसलाई हामीले के भन्छौँ? बुलिस डाइभर्जेन्स भन्छौँ। यसको सङ्केत चाहिँ अब केही समयमा चाहिँ बायर सेन्टिमेन्ट राम्रो छ, केही समयमा चाहिँ मार्केटले चाहिँ अपवर्ड ट्रेन्डमा जान्छ भन्ने एउटा सङ्केत हो। नभन्दै तपाईँको यो ठाउँबाट चाहिँ प्राइसले चाहिँ हाइक लिएर चाहिँ अहिले हाम्रो प्राइस चाहिँ 474मा पुगेको छ। तपाईँको 380.79बाट 380.79बाट चाहिँ प्राइस चाहिँ 474सम्म पुगेको छ। यो चाहिँ यो ठाउँमा हामीले तपाईँले यदि आरएसआईमा तपाईँले आरएसआईलाई राम्रोसँग हेर्न जान्नुहुन्छ भने तपाईँले यो ठाउँमा चाहिँ छुट्याउन सक्नुपर्ने हुन्छ। प्राइस सेम छ, आरएसआईले एउटा अपवर्ड मोमेन्टम देखाउँदैछ। प्राइस चाहिँ अब कुनै समयमा चाहिँ बिस्तारै अब 2-4 दिनभित्र अथवा 4-5 दिनभित्र चाहिँ प्राइसले चाहिँ एउटा राम्रो मोमेन्टम लिन्छ भन्ने तपाईँले एउटा सङ्केत चाहिँ बुझ्न सक्नुहुन्छ। र त्यसै गरी अब यो यहाँबाट चाहिँ प्राइसले थोरै डिप ल्याएको छ। यो चाहिँ यो 18तिर यो 8 र यो 18 सेप्टेम्बरमा चाहिँ प्राइस के भएको छ, राम्रोसँग डिप डाउन लिएको छ। यो बेलामा नेप्से नै क्र्याक भएर हल्ट भएको सिचुएसन थियो। त्यो सिचुएसनमा चाहिँ प्रायः सबै स्टकहरूले चाहिँ अभियसली हल्ट हुने नै भए। यो ठाउँमा डिप भएर मार्केट चाहिँ केही मार्केट करेक्सन भएको छ। र यहाँबाट हामीले हेऱ्यौँ भने अब यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पनि डाइभर्जेन्स देखिन्छ। प्राइसले हाइयर हाई गराएको छ तर तपाईँको स्टक अनि आरएसआईले के गराएको छ, लोवर हाई गराएको छ। यो भनेको चाहिँ के हो, बियरिस डाइभर्जेन्स हो। प्राइस हाइयर हाई गराउने, प्राइस चाहिँ बढेको जस्तो देखिने, तर आरएसआईले चाहिँ पहिले सङ्केत के दिन्छ भने अब प्राइसको मोमेन्टम, स्टकको मोमेन्टम घट्दैछ है भन्ने सङ्केत चाहिँ आरएसआईले दिन्छ। अब आगामी हामीले आज नै आरएसआईले सङ्केत दिइहाल्यो, हुनसक्छ भोलि स्टकको मोमेन्टम घटेर चाहिँ भोलि युएनएचपिएलको प्राइस चाहिँ डिप भएर केही करेक्सन हुने सम्भावना पनि बढी हुन्छ। त्यो कुरालाई मध्यनजर गर्नुहोला। 1 आवरको टाइम फ्रेममा हेर्नुहोला। त्यो भनेपछि तपाईँलाई अझै अब 15 मिनटमा हेरे पनि हुन्छ, 1 आवरमा हेरे पनि हुन्छ, कति छिटो डिसिजन ल्याउन सक्नुहुन्छ त्यो टाइम फ्रेममा त्यो तपाईँको आफ्नो स्ट्राटेजी अनुसार चाहिँ अगाडि बढ्नुहोला। र भोलिको सङ्केत चाहिँ यो डाइभर्जेन्स देखाउनाले भोलि प्राइस चाहिँ घट्न पनि सक्छ भन्ने एउटा सङ्केत चाहिँ युएनएचपिएलको आजको टेक्निकल्ली हामीले एनालाइसिस गर्न सक्छौँ। तर अर्को कुरा पनि छ, हुनसक्छ यो हिडन बुलिस डाइभर्जेन्स पनि हुनसक्छ। प्राइसले अब तलबाट हेर्नुपर्छ, हिडन बुलिस प्राइसले हाइयर लो गराएको छ, यो लोभन्दा यहाँको लो माथि छ, प्राइसले हाइयर लो गराएको छ, ठिक छ। यदि प्राइसले भोलि पनि तपाईँको केही समय थोरै करेक्सन भएर अथवा यही लोबाट फेरि माथितिर प्राइस गएर प्राइसले फेरि माथि हाइयर लो गराउन सफल भयो र त्यो बेलामा फेरि यो तपाईँको यो आरएसआई फेरि तल आएर लोवर लो गराउन सफल भयो, आरएसआई यो रेन्जमा आउन सफल भयो र भोलि चाहिँ केही सानोतिनो करेक्सन भएर मार्केट चाहिँ माथितिर गएर दुई केही भोलिको मार्केट माथि गएर चाहिँ 4 घन्टाको मार्केटले चाहिँ फेरि केही सामान्य कि माथि कि तपाईँको यहाँ एउटा हाइयर लो गराउन सफल भयो भनेपछि त्यसलाई हामीले भन्छौँ हिडन बुलिस डाइभर्जेन्स। प्राइसले हाइयर लो गराउँदै गयो र आरएसआईले लोवर लो गराउँदै आयो भनेपछि त्यसलाई हामीले भन्छौँ हिडन बुलिस डाइभर्जेन्स। र त्यसको सङ्केत भनेको चाहिँ ट्रेन्ड अझै कन्टिन्युएसन हुँदैछ, ट्रेन्ड अझै बढ्दैछ भन्ने कुरा चाहिँ हिडन बुलिस डाइभर्जेन्सले एउटा सङ्केत दिन्छ। तर हुनसक्छ भोलि बेरिस डाइभर्जेन्स पनि हुनसक्छ र हिडन बुलिस डाइभर्जेन्स पनि हुनसक्छ। तपाईँको ट्रेडिङ स्ट्राटेजी र मार्केटमा कति तपाईँ बस्न सक्नुहुन्छ भन्ने कुराले र तपाईँले त्यो कुराले निर्धारण गर्छ। एउटा सङ्केत चाहिँ आज दिइहाल्यो। अब भोलिको मार्केटमा तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि यसलाई एउटा ट्रेन्ड लाइन कोर्न सक्नुहुन्छ। यो मैले कोरिसकेको छु, यसलाई एउटा ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ। र भोलि प्राइस पनि घट्दै आयो, भोलिको फर्स्ट आवरबाट प्राइस पनि घट्दै घट्दै आयो है, प्राइस घट्दै आयो, प्राइस घट्दै आउँदा आउँदै आरएसआई पनि सँगै सँगै घट्दै आयो भनेपछि यो लेभलमा आरएसआईले यो लेभलबाट आरएसआई तलतिर जान थाल्यो भनेपछि बेचेर निस्किनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। प्राइस पनि लोवर लो हुँदै आउने, आरएसआई पनि लोवर लो हुँदै आयो भनेपछि चाहिँ अब मोमेन्टम लुज भइसक्यो भनेर चाहिँ एक प्रकारको सङ्केत चाहिँ त्यसले दिन्छ, त्यहाँबाट चाहिँ निस्किँदाखेरि ठिक हुन्छ जस्तो मलाई लाग्छ साथीहरू। ल युएनएचपिएलको यति नै साथीहरू। अब हामी जान्छौँ युपिसिएलको स्टक एनालाइसिसमा। अब युपिसिएलको एनालाइसिसमा युपिसिएललाई हामीले हेर्नु पर्दाखेरि युपिसिएलको ठिकै छ, युपिसिएलको राम्रो देखिन्छ। युपिसिएलको एनालाइसिसमा एकछिन अडिन सक्नुहुन्छ। युपिसिएललाई यदि तपाईँले एनालाइसिस गर्नुहुन्छ भने यसको राम्रो देखिन्छ, किनकि यसले बटम फर्मेसन गरिसकेको छ। अर्डर ब्लकलाई रेस्पेक्ट गरेर प्राइस माथि गएको देख्नुहुन्छ। अब अर्डर ब्लकलाई रेस्पेक्ट गरेर प्राइस माथि गएको पनि देख्न सक्नुहुन्छ। अनि तपाईँको यसमा चाहिँ अर्को कुरा के छ भने आरएसआईलाई पनि हेर्न सक्नुहुन्छ तपाईँले। आरएसआई हेर्नु त यो लेभलबाट आरएसआईलाई हेर्नुहोस्, यो लेभलबाट आरएसआई हाइयर लो हुँदै गइरहेको छ, यो लेभलबाट आरएसआई हाइयर लो हुँदै गइरहेको छ। तर प्राइसलाई हेर्नुहोस्, price remains the constant, price चाहिँ कन्स्टेन्ट छ, प्राइस कन्स्टेन्ट छ, आरएसआई चाहिँ हाइयर लो हुँदैछ। यसले पनि बुलिस डाइभर्जेन्सको सङ्केत दिन्छ। भनेको मतलब अब केही दिनमा केही समयमा चाहिँ बाइङ मोमेन्टम राम्रो हुँदै गइरहेको छ। यो मोमेन्टम राम्रै हुँदै गइरहेको कुरा हामीलाई यसले सङ्केत दिन्छ। आरएसआईले सँगसँगै म्याक्डीले पनि दिइरहेको छ। माथितिर डार्क हिस्टोग्राम बढ्दै, डार्क ग्रिन हिस्टोग्रामहरू बढ्दै बढ्ने क्रममा चाहिँ यसले पनि मोमेन्टम गेन हुँदैछ भन्ने सङ्केत दिन्छ। आरएसआईले पनि हाइयर लो गराउनुको मतलब बाइङ मोमेन्टम हुँदैछ भन्ने दिन्छ। र प्राइस पनि के छ तपाईँको, प्राइस पनि कन्स्टेन्ट छ। यसको मतलब स्टक चाहिँ अपग्रोइङ स्टक हो, स्टक अझै माथि जाने सम्भावना छ। बुलिस डाइभर्जेन्सको सङ्केत चाहिँ यो स्टकले दिएको छ। ल साथीहरू, आजलाई युएनएचपिएल र युपिसिएलको टेक्निकल एनालाइसिस गरेँ। भोलि पनि केही एनालाइसिस लिएर आउने नै छु। र तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो र डाइभर्जेन्सको केही कन्सेप्ट तपाईँले ल्याउनु भयो भनेपछि भिडियोलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि भेटौँला। हस्त नमस्कार, धन्यवाद।